तर साथीहरू होइन, जिन्दगीमा हार भन्ने चिज देखाउनु left right left right left.
Race दिएर भयो।
राइडर हो नि त, राइडर। सुट।
चोरे होइन है फेरि।
यो हेलो नमस्ते सम्पूर्णमा चाहिँ फेरि पनि एकदम धेरै धेरै स्वागत छ। म फेरि हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ म धेरै दिन भन्नाले 2 दिन हो धेरै होइन, अनि अहिले कामहरू त्यस्तै त्यस्तै भएर चाहिँ भिडियो बनाएको पनि छैन होइन, बनाउँदा नि बनाइएन, रुगा अलि लगाइरहेको थिएँ कि त्यही भएर। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने होला एकदम आश छ होइन मलाई चाहिँ। अनि यहाँ चाहिँ हामी चाहिँ आज खेतमा आएको छौँ, जहाँ चाहिँ हामीले यहाँ आलुहरू लगाएको थियौँ नि त होइन, अस्ति नै म मम्मी ठुलो मम्मी भएर होइन। यता त कतिमा आलु छैन के, सबै यसरी कोट्याउँदै खाएको जस्तो छ, आलु छैन के। यो खाल्टामा नि आलु छैन कि, यो खाल्टामा नि आलु छैन होइन। अनि यहाँ चाहिँ एउटा रहेछ कि, अनि यहाँ नि एउटा रहेछ, अनि यता चाहिँ त आलु नै छैन नि त, आलु छैन। यो पछाडि ड्याङको झन् एउटा नि आलु नै छैन। केले खायो होला मुसाले? उह, यो यिनीहरू आलु नै छैन, यिनीहरू आलु नै छैन कि। यता यता आहा, यता यता त छ कि, त्यता चाहिँ हेर्नु न आलु छैन कि।
एउटा पनि छैन।
इस खै ऊ त्यो त्यहाँ मात्रै छ फेरि। खै ऊ त्यो बल्ल जरा हालेर रहेछ।
यहाँनिर यहाँदेखिको छ त।
अँ यसलाई मिलाउनु पऱ्यो नि फेरि, बल्ल यस्तो भएर चाहिँ के बरु आलु चाहिँ, आलु नै त छैन र,
सर्दैन गोर्खालीहरू।
छैन क्या। म त यस्तो हेर्दै गएको कि कता कता के भए आलुको चाहिँ होइन कन्डिसन कस्तो छ भनेर यसो हेर्न आएको आज बारी, तोरी बारीतिर अनि आलुहरूतिर कस्तो छ भनेर यसो हेर्न आएको। तोरी चाहिँ पुरा उम्रा रहेछ होइन, भरेर हरियै देखेछ। तोरी चाहिँ यसपालि अलिक बाक्लो भइसक्यो अरे, मलाई त्यस्तै लागिरहेको।
भएन।
भएन, बाक्लो भएन र। यो सबै ठाउँमा यतिकै उम्रे हो, यतिकै उम्र्यो भने त ठिकै हुन्छ कि, यहाँबाट फेरि पछि उम्र्यो भने त ऊ त्यो गरामा त कस्तो अलिक बाक्लो देखियो त।
यति एउटा छ छाट्नु पर्ने।
हो। लु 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 लु। आज हाम्रो लसुन चाहिँ पुरै उम्रिसकेको छ होइन, देख्न सक्नुहुन्छ यो गराहरू पुरै लसुन उम्रेको छ। यत्रो यत्रो भइसकेको रहेछ क्या। जोस पछि लगाएको लसुन चाहिँ ऊ हुन्छ क्या होइन, के अरे चाँडै उम्रिँदो रहेछ क्या, पछि लगाएको लसुन चाहिँ चाँडै उम्रिँदो रहेछ कि। अनि अब यो भने अलिक चिसो मौसम हुन्छ नि त, अनि त्यही भएर भरारै छ साथीहरू, भरारै। यो भरि यत्रो यत्रो गाना लसुन भइदियो नि त्यहाँमा बजारमा, यसरी हात हलाउँदै बेच्न जान्थेँ, आफूले खाएरै पुग्दैन के को बेच्न त बेच्ने त कुरो हो नि। तर राम्रो उम्रेछ एकदम च्याट्ट परेर उम्रेछ च्याट्ट। यतातिर माथितिर चाहिँ पुरै पानी लागेको छ होइन, साथीहरूले चाहिँ पुरै पानी ल्याएर बिगार्नु त बिगारेन, अलि हाम्रोतिर नि अलिअलि पस्न सुरु भइसक्यो साथीहरू। अब अहिले खासै धेरै भन्ने हो भने झेलाउने बेला भएकै होइन होइन। अब यो त अब झन् पुसमाको कठ्याङ्ग्रीले झन् यसरी ताल्लेखा पर झन् कठेर बसिरहन्छ, अलि उ गर्ने बेलामा भएको भए हुन्थ्यो, अहिले लगाइदिनु भएको रहेछ। अब तल हाम्रो जेठी सासूहरू चाहिँ आज आलु लाउनु भनेर आउनु भएको थियो, कस्तो कोदाले बिर्सेछ, आलु लाउनु भनेर आउनु भएको, पुरै पानी पसेर चाहिँ जलथल भन्दा नि यसरी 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 टेक्दाखेरि चाहिँ न्याच न्याची भए भएर छोडिदिनु भयो उहाँहरूले त्यो ठाउँ। अनि हामीले चाहिँ यहाँ प्याज लाउनु भनेर राखेको गरा, यो गरा लाउनु नि त, अब प्याज पछि लाउने हो, त्यो सुकेपछि चाहिँ अब प्याज लाउँला भन्ने सहमतिमा फेरि हामी ब्याक टु फर्केर आयौँ है। घरकाको मान्छे पनि यता चाहिँ यहाँ नि अलिअलि पस्या कुनापट्टि त धेरै त होइन, यतै चाहिँ पस्या होइन पानी। यता नि प्याज प्याजी रहेछ ड्याडी, के को आइजे भन्ने नि त।
त्यति त अब
यति चाहिँ चिसो छ नि,
यदि उताबाट लगायो भने आलु कति बस्छ अनि त्यसो अनुसारले।
यति चाहिँ यहाँ चाहिँ यति चाहिँ रहेछ बाँकी। अनि यो गरेर चाहिँ अब उहाँहरूलाई उयो गर्नु पर्यो। त्यत्रो बडा 12 किलो आलु ल्याउनु भएको अरे, 12 किलो आलु त्यसै कहाँ लैजाने त नि होइन, त्यो पनि अलि अप्ठ्यारै हुन्छ, फर्काउने कुरो पनि भएन। फेरि अब लाउनु भनेर आइसकेको मान्छे फिर्ता जाने कुरो पनि भएन। अब ट्र्याक्टरले फेरि एकचोटि यहाँ जिलाइदिनुहुन्छ, यहीँ छ ट्र्याक्टर, यो जिलाएर नि उहाँहरूले आलु लाउनुहुन्छ। अनि हामी चाहिँ घर जाने होला, घर बाँकी भएको हो क्या। खै अब दुःख नगर्ने अरे, फर्केर आउनु पर्यो बरा।
सासु अब बुहारीहरू कतिवटा कतिवटा बिहा।
कति धेरै बटाने। त्यसको बाद ल है साथीहरू, अब मैले उडाएँ बाइक। यत्राको उडाउने।
मुखले ब्रेक भनेर हुन्छ, हातले हान्नु।
होइन, हातले नि ब्रेक हाने हौ।
उकालो सक्छ उकालो?
यो उकालो त मरिहाल्छ नि, कहाँ सक्नु।
हान न हान, ट्राई त नि। अलि यसमा चाहिँ रेस धेरै हाल्नुपर्छ।
ब्रेक धेरै हान्नुपर्छ म चाहिँ।
अँ, यतिको अझै। अझै।
ल ल ल, हान्छु म।
अलि खुट्टाले भेट्दैन फेरि। धेरै भयो। अँ, अझै। मरिहाल्यो नि खोरेर त। ल ल ल।
तेल पोखे, तेल तेल तेल। कस्तो अल्छा त अनि।
ल ल।
आमा हो।
छोड्दे।
छोडिदियो। ओहो, तेल गना यार। ओहो। हो साथीहरू, यस्तै हुन्छ भनेर चाहिँ कि मैले नछा हो क्या यो बाइक। अहिले अलिक पछि छुन्यो भने हो उकालोमा सोल्टीले उकालो चढाइदियो भनेर अन्त यहाँ त कुरो यहाँ त कुरो क्या यस्तो यो सेप्टे यामा हो, जुत्ता त कुरो गुलाइछ है तेरिका।
ओ टोपी दिएँ।
यामा हो, कहाँदेखि कुरा कुरा तालिरहेछ नि तेरिका। राइडर हो नि त राइडर। धन्न मेरो हात खुट्टा भाँचिनु मात्रै बाँकी अब। कुरो त यामा हो। ल जाम सोल्टी, उकालिदिने रे हो उकालो।
भयो।
होइन, एकचोटि कोसिस गर्छु ल।
भयो, भयो, भयो।
अब त लडाइदिनँ कसम।
यो भेट्दैन कि उकालो, उकालो यति यता पल्ट्यो नि, यता पल्टिन्छ कि।
होइन, अनि म यहाँबाट ल उकालिदिन्छु ल।
ए, म देखाइदिन्छु ल।
होइन होइन, म गरिदिन्छु क्या, म साँच्ची हो।
तलबाटै चाहिन्छ होला यति।
तल ल, अलि तल सारिदिनु नि त ल। अब चाहिँ म लडाइदिनँ कसम चाहिँ। लडायो भने तपाईँको बाइक फेरि एक हप्ता छुन्न नि म।
यता यता होचो छ, तिमीले धान्नु सक्दैनौ कि यता। त्यसले यसो यसो गरी यता यसो यसो गरी कोदाल्नु बढी कोदाल रहेछ त।
होइन, त्यहाँसम्म त लगायो नि त।
अनि यता खुट्टा भेटेन नि त, अनि त्यो यसरी गएको नि।
ए।
यो त ल नि, खुट्टा भेटेन नि त।
तर साथीहरू होइन, जिन्दगीमा हार भन्ने चिज चाहिँ खानुहुन्न होइन। अर्कोचोटि लड्यो नि के भयो त नि।
स्टार्टै भएन।
ए माताजी, त्यो उकालो कता हो है?
क्लच छोड। रेस धेरै भयो, रेस धेरै भयो भने। बटारे अनुसार क्लच पनि छोड्दै जाउँ न। ए बाबा, चढ्दै चढ्दै भयो।
लास्टमा आएर यहाँ आएर लड्दै नि साथीहरू, इस यत्तिकै यहाँनिर आएर यस्तो भयो नि होइन। उकाल्न त उकाले होइन मैले त्यो। खुट्टा टेकेर होइन, उकाल्न त उकाले होइन।
पहिलोचोटि धानेर है, यतिकै उकालेको।
अनि?
मैले यसरी छ अनि यसरी यसरी छ कि।
उकाल्न त उकाले होइन फेरि कान्छ। अर्को
एक हप्ता चाहिँ उकालो उकाल्छु।
उकाल्छ एक हप्ता अझै। अर्कोचोटि त ससुराल जाँदा पछाडि हालेर लिएर जाने अरे कि।
म त कहाँ हिँड्दै जान्छु।
आयो भाइ हो। ओ, तिघ्रा दुख्यो। है।
दुख्छ, त्यत्रो तिघ्रा।
होइन, अब फेरि घरमा आएर तपाईँको बाइक चलाएको थिइनँ नि त मैले। ल, जाउँ अब। हेलो, हाम्रो पुन्टीको तारा काइता म्याच गरे रहेछ। यो कट होइन हामीले यस left right left right left. यो टी सर्ट त मैले लगाइदिएँ हो कि, तर यो कटु त लगाइदिएँ होइन, तर म्याच गरे, काइता म्याच गरे। सुहा के पुन्टीलाई। टाढोबाट त बच्चा सुत्या जस्तै देख्छ। एकचोटि उठ्छ है, उठ्न न्यानो भए अहिले त उठ्न एकचोटि। उठ्न। कुखुरा त कता हिँड्नु भयो तपाईँहरू? ए, घाँस काट्नु?
डोरी कहाँ हालेन चाहिँ के हो?
कहाँ? म लिएर आउँछु। हामी चाहिँ फेरि वनमा जान लाग्यो होइन साथीहरू। घर के अरे नाम के भन्छ, घर आयौँ। घर आएर अनि यसो गरेको मम्मी र बाबा, ए तेरिका, मम्मी र बाबा जान लाउनु भएको रहेछ होइन वनमा दाउरा लिन है। अब हामी पनि किन बस्ने, हामी पनि वनमा जाऊँ भनेर चाहिँ दाउरै छैन, दाउरा चाहिँ सकिसकेको छ। ल लहरा चाहिँ बिर्सेर फेरि लिन आएको। मम्मी बाबु अनि सानो चाहिँ अगाडि जानु भइसक्यो। के हो?
यहाँ चाहिँ भाँचिएर।
ढौसुर कहाँ पर्ने वनमा?
खोइ खोरबलो। खोरबेटा।
अर्काको ढौसुर हो यो। ढौसुर साथीहरू। आएन?
आउँछ अब।
आयो, आयो।
खाजा।
खाजा अहिलेलाई भयो? छैन, सक्यो होला।
सक्यो।
सक्यो, सक्यो। ल। बाटैमा खाजा व्यवस्था गरिसक्यो है साथीहरू हामीले चाहिँ। यो ढौसुट।
चोरे होइन है फेरि।
यो चोरे होइन। अर्काको हो, चोरी होइन। तपाईँ केमा आउनु भयो अरे सानो भन्नु त? हँ? तपाईँ केमा आउनु भयो अरे?
कहाँ?
यहाँ वनमा किन आउनु भयो अरे? के गर्दिन अरे?
केही पनि बोक्दिनँ भनेर
सर्टमा मेरो बुढो चाहिँ सर्टमा आउनु भएको अरे क्या, म केही बोक्दिनँ भनेर। मलाई भोकलाई भोकलाई आएको छु, म कहाँ धेरै बोक्छु, म केही बोक्दिनँ भन्ने सर्टमा आएको भन्छ ठिटो त। वनमा जाँदा नि ह्यान्डसम भएर जान्ला, बजारमा जान्ला अझै गरेर। कहिले त यतिको पनि जाँदैन भने बजार।
जुत्ता न जुत्ता नयाँ जुत्ता।
मेरो सानसानो पैसा नभएर हो क्या है, सधैँ त्यो चेनको गोजी चाहिँ जहिले खुल्ला हुन्छ भने यति हेरिको चारैतिर भने।
फेरि विचारमा आएर यस्तो यस्तो नि।
अड्क्या पो रहेछ। ओहोइ बाबा छोडिदिनु। यिनीहरू चिर्ने साथीहरू होइन।
चिलाउने जात त आँखा झिकेर फेरि।
कसरी चिरेला त यामा यस्तो त।
कुनै बहादुरले त बहादुर बनाएर त म अब खोजेर आउँदा त्यो कुन चाहिँ चिरिन्छ त्यही चाहिँ अब चिर्ने नि, त्यो छोड्दैन, नचिरिने हो। हिजो छोडे भाइ।
उतापट्टि पनि भएन यस्तै मुढाहरू।
यस्तो बन्देर भाँचियो त हर्रै छ कि।
यहाँनिर घेरिदिउँ है। अब टक्क लगाएर जान्न क्या हो, सक्यो काम मेरो त। अब यहाँ चाहिँ मेरो बहादुर बुढोले
दिए।
ढोक दिया, ठोक दिए होइन, अन्त टाउकोतिर गरे नि भएको।
जान्न हौ यो त, जान्न।
जान्न। अब हामी चाहिँ दाउरा काट्दैछौँ होइन। अब भरे पुग्नलाई पनि होला। अब बुढो बहादुरले आज नबोक्ने भन्नुभयो, सर्टमा आएको भन्नुभयो होइन। अब हामी तिनजनालाई त खासै धेरै परेन, तिन भारी त पऱ्यो पर्न त, तर पुग्या हो कि भन्ने आश लाग्छ। नाम अलिअलि लामो बनाइदिनु न। हामी चाहिँ घर आइपुगिसक्यौँ होइन। घर आएर पनि म चाहिँ नानीलाई लिन गएँ। अब आज चाहिँ मेरो नानीलाई लिन जाने पालो थियो होइन। अब यहाँ घरमा चाहिँ खाजा खाने कार्यक्रम भइरहेछ होइन। मेरो खाजा चाहिँ छुट्टै छ अलि, यहाँ अरूको खाजाहरू चिया अनि त्यहाँबाट लाएर के के भन्यो अरे, के के भन्यो अरे, दुनट के के छ होइन, दुध चिया, चिया दुनट अनि बम पाउरोटी अनि त्यहाँबाट लाएर त्यही छ क्या खानेकुराहरू चाहिँ। अनि म चाहिँ छैन आज एकदम पिरो खानु मन लाग्यो भनेर चाहिँ अनि ब्ल्याक करेन्ट चाउचाउ लिएर आएको छु होइन। त्यो चाहिँ दुइटा हो, धेरै त होइन। त्यो चाहिँ टक्क बनाएर खान्छु। तपाईँ खाने नखाने हौ? हँ? खाने हो?
खानु राखिदिनुपर्छ के हो, खाने हो नि बेलुकाखेरि कहाँ।
हाम्रोमा पनि दुध चिया खान जाने रहेछ।
घरको मान्छेले।
हामी चिया नखाने मान्छे त आज खाइदियौँ।
कति मिठो छ। को को खाने हो? को को? बिजन नानी खाने होइन मम्मी?
खान्न।
मिठो पो छ।
मिठो हुन्छ नि, पिरो चाउचाउ
अब खाने। ओके साथीहरू, अब जम्मा दुइटा त ल्याएको थिएँ नि होइन, अलिकति नानीलाई अनि अर्को नानीलाई गर्दाखेरि चाहिँ यति छ मसँग। मलाई यति खान कति टाइम लाग्छ र होइन, म सब सप्ती खान्छु, सब सप्ती। कस्तो मिठो छ त हाँ, धेरै पछि खाएर हो क्या हो। धेरै पछि करेन्ट चाउचाउ खाएको होइन, मिठो भइरह। अब साथीहरूलाई त थाहा छ क्या मेरो खाने तरिका होइन।
बाख्रा छोडेर जाडो त्यो पछाडि बोकाहरूलाई दिएपछि लौ न, भोलि त फरिको बुन्नु पर्यो। भैँसीलाई उतापट्टि अब यसरी फर्स्टै त्यहाँ पाउँदो रहेछ। बाँस कहाँ हो त जाने हो? के चाहिन्छ टाटा एउटा फर्को बुन्न टाढा भयो। ओए नानी, के गर्नु?
फिनिस्ड। कति बेला लाग्छ त्यति खानुलाई भने होइन। हाम्रो टोलीहरूले चाहिँ पछाडि खाइराख्नु आएर मैले चाहिँ भ्याएँ। अब फेरि अर्को काम सुरु हुन्छ होइन, रातमा परेसम्म अब काम सुरु भइहाल्छ। फेरि यताउति गर्नु पऱ्यो, नानीलाई होमवर्क गराउनु पऱ्यो। सो अनि पछाडि हेर्नु न कस्तो दामी देखिरहेको होइन। डुबेको घाम नहेर्नु रे भन्छ, तर मलाई चाहिँ हेर्नु मन लाग्छ। कस्तो राम्रो देखियो होइन। यो चाहिँ डुबेको घाम नहेर्नु, उदाएको घाम हेर्नु भन्छ। अब त्यस्तो भन्दा बच्चालाई हेर्नु, बुढाहरूलाई नहेर्नु जस्तो भइहाल्यो नि होइन। अब कस्तो त्यो आफू पनि सोचाइ भन्नुपर्छ होइन। सो आजको लागि चाहिँ यति नै। म अब चाहिँ फेरि बाइक गटाटाटा गरेको मात्रै देखाउने होइन। आज चाहिँ हल्का उकालो थियो, बुढोले सक्छ होला लैजाउँ न त भनेर गरेको डाङरङ्गै होइन, गाडीमा कुरै कुरो लाग्यो आमा, पल्टिहाल्यो। अब नपल्टिँदै फेरि जान्दिँदा पनि जान्दिँदैन होइन, सिक्ने ठाउँमा नि कति पल्टिसकेँ म चाहिँ। त्यही हो, यति भन्दै म बिदा भएँ। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त, नमस्ते, बाई बाई।